भोलि हो शिवरात्रि, त्यसैले भोलि हामी जान गइरहेका छौँ लमजुङको कर्पुटार मन्दिर, शिवरात्रि स्पेसल। सो या, अनि आज हो फेब्रुअरी 14, भोलि फेब्रुअरी 15 शिवरात्रि हो। त्यही भएर भोलि म के के लाऊँ भनेर मैले सेलेक्ट गरिसकेको। यो ज्याकेट लाउँछु म। वेट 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 गाइस, तपाईँहरूले पहिला मेरो अरू कपडा हेर्नभन्दा अगाडि हाम्रो प्लानमा थोरै चेन्ज छ। मैले यो वाला ज्याकेट लाउने भएँ, त्यो वाला होइन। सो अब हेर्नु अरू कपडा। यो टी सर्ट लाउँछु, यो प्यान्ट लाउँछु। अनि आजको भिडियो क्वालिटी राम्रो हुनेवाला छ आइफोनबाट खिचेर। सो या, अहिले मैले आज चाहिँ सब कपडा सपडा के के लैजाने भनेर रेडी पारिसकेँ। अब चाहिँ म तपाईँहरूसँग भोलि बिहान 5 बजे भेट्छु। Good morning sleepy head. So आज बिहान चाहिँ म 6 बजे उठेँ, मैले ब्रस गरेँ, अनि त्यो पछि मैले कपडा फेरेँ। अनि त्यो पछि हामी घरबाट निस्कियौँ। सो गाइज, 7 बजिसकेको छ, हामी हिँडिसकेका छौँ। अहिले हामी पोखराको इन्टरनेसनल एयरपोर्टमा आइसक्यौँ। अब हामी गइरहौँ हो, अब जाँदैछौँ। अब हामी बेगनासपार पुग्छौँ अनि त्यहाँबाट कर्पुटार। हाम्रो सानो ट्राभलर पनि रेडी छ। विजयपुर कटिसकिएको छ। सो गाइस, हामी यहाँ बाबाको एउटा साथीकोमा आछौँ। अब यहाँ पछि हामी कर्पुटार जाने हो। अनि त्यो पछि हामीले हाम्रो कर्पुटारको जर्नी स्टार्ट गऱ्यौँ। सो गाइस, पुगिसकिएको छ। अब यहाँबाट हल्का हिँड्नुपर्छ। हामीले गाडी पार्क गरिसकेको छौँ। ऊ गाइस, ऊ यहाँ गाडी पार्क गरिदियौँ। अब यहाँ त उतै सब हिँड्नुपर्छ। सो गाइस, यहाँ हामी पुल थिमाइसकेका छौँ। बाबाहरू अझै हुनुहुन्छ, पुल हेर्न सक्नुहुन्छ। सो गाइस, पुग्न लागिसकिएको छ। धेरै यहाँ हल्ला भइरहेको, सुन्नु भएन होला। सो गाइस, मन्दिर थिमाइसकेका छौँ। यो मन्दिर, हामी अब यो बाटो जाने हो। सो गाइस, यहाँ मजा आछ। मन्दिरभित्र त पुग्न मिलेन, भिडियो मन्दिरतिर त त्यति बनाउन मिलेन। यताको त मैले मिल्ने जति बनाएको। सो गाइस, उता एउटा गणेश मन्दिर। यो मेन मन्दिर अनि ऊ त्यहाँ छ एउटा गणेश मन्दिर। अब हामी त्यतै जान गइरहेको छौँ। सो गाइस, फेरि पुलथिम आइसकियो घर फर्किन। मेरो टिका बिग्रियो, घामले गर्मी पनि भइरह। अब हामी डाइरेक्ट जान्छौँ घर। सो आजको भ्लगको लागि यति। भ्लग राम्रो लाग्यो भने लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु खोलाथिम। सो म भेट्छु तपाईँहरूलाई अर्को भ्लगमा। त्यति बेला thanks for watching this video, bye.